आज यहाँहरूलाई सङ्खुवासभाको अत्यन्तै चर्चित ठाउँ भोटेबास ल्याएको छु।
आज यहाँहरूलाई अत्यन्तै चर्चित
सङ्खुवासभा जिल्लाको भोटेबास ऐतिहासिक गाउँ, जहाँ विगत भोटको भोटेहरू अर्थात् नेपालकै उत्तरी गाविस भोटखोला लगायतका विभिन्न ठाउँहरूबाट भोटहरू चाहिँ
सङ्खुवासभा जिल्लाको ऐतिहासिक जहाँ विगत भोटको भोटेहरू अर्थात् नेपालकै उत्तरी गाविस भोटखोला लगायतका विभिन्न ठाउँहरूबाट
हिउँदको समयमा जाडो छल्न भनेर भोटका भोटेहरू चाहिँ यो बाटो हुँदै तराई काभ्रेले झर्ने प्रचलन विगत रहेको किंवदन्ती आज पनि सुन्न पाइन्छ।
हिउँदको समयमा जाडो छल्न भनेर भोटेहरू चाहिँ यो बाटो चाहिँ काभ्रेले झर्ने विगत रहेको आज पनि
यो ठाउँको नाम त्यही ठाउँबाट रहन गयो।
यो ठाउँको नाम त्यही ठाउँबाट
हाल भोटखोला गाउँपालिका लगायत उच्च हिमाली भेगमा रहनुहुने भोटे जातका भोटेहरू जब हिउँदमा जाडो छल्नका निम्ति तराई झर्नुहुन्थ्यो, त्यो समयमा यो ठाउँमा भोटेहरू बास बसेर जाने भएकोले गर्दाखेरि भोटेबास यो ठाउँको नाम रहन गएको भन्ने आज किंवदन्ती पाइन्छ।
हाल भोटखोला गाउँपालिका उच्च हिमाली भेगमा भोटे जातका भोटेहरू जब जाडो छल्नका निम्ति तराई त्यो समयमा यो ठाउँमा भोटेहरू बास बसेर जाने भएकोले गर्दाखेरि भोटेबास यो ठाउँको नाम रहन गएको किंवदन्ती पाइन्छ।
यो अत्यन्तै रमणीय गाउँ।
यो अत्यन्तै रमणीय गाउँ।
तपाईहरू सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकादेखि उत्तरतर्फ चिचिला गाउँपालिका, मकलु गाउँपालिका र बोटखोला गाउँपालिकासम्म यात्रा गर्दाखेरि अत्यन्तै रमणीय ठाउँको रूपमा यो भोटेबास हामीले भेट्न सक्छौँ र यहाँको दृश्य देख्न सक्छौँ।
तपाईँहरू सङ्खुवासभा जिल्लाको नगरपालिकादेखि उत्तरतर्फ चिचिला गाउँपालिका, मकलु गाउँपालिका र बोटखोला गाउँपालिकासम्म यात्रा गर्दाखेरि अत्यन्तै रमणीय ठाउँको रूपमा यो भोटेबास सक्छौँ र यहाँको दृश्य देख्न
यहाँ भोटेबास ठाउँको नाम रहे तापनि यहाँ भोटे जातिको कुनै जातहरू भने छैनन्।
यहाँ भोटेबास ठाउँको नाम रहे तापनि भोटे जाति
यहाँ शेर्पा, गुरुङ लगायत केही आसपासमा राई जातिको बसोबास रहेको छ।
जातहरू भने छैनन्। यहाँ शेर्पा लगायत केही आसपासमा बसोबास रहेको।
यस भोटेबास भन्ने ठाउँको रमणीय दृश्य यहाँहरूलाई कस्तो लागेको छ?
यस भोटेबास भन्ने ठाउँको रमणीय दृश्य यहाँहरूलाई कस्तो लागेको छ?
यहाँको बस्ती, यहाँ एक मात्र आधारभूत विद्यालय पनि रहेको छ।
यहाँको बस्ती, यहाँ एक मात्र आधारभूत विद्यालय पनि रहेको छ।
यो ठाउँ उत्तर दक्षिण कोशी सडक खण्ड अन्तर्गत छ्याङकुटी डाँडा भन्ने ठाउँ पनि यहाँको अत्यन्तै आकर्षक ठाउँ हो।
यो ठाउँ उत्तर दक्षिण कोशी सडक खण्ड छ्याङकुटी डाँडा ठाउँ पनि यहाँको अत्यन्तै आकर्षक ठाउँ हो।
तपाईहरूलाई यहाँको भोटेबासको दृश्य राख्दै
तपाईँहरूलाई यहाँको भोटेबासको
विभिन्न त्यसका आसपासमा रहेका गाउँहरूको दृश्य पनि यहाँ तपाईहरूलाई देखाइरहेको छु।
विभिन्न त्यसका आसपासमा रहेका गाउँहरूको दृश्य पनि यहाँ तपाईँहरूलाई देखाइरहेको छु।
यहाँको नागबेली सडक र यहाँबाट उत्तरतर्फ देखिने भालुथाम डाँडाको दृश्य टाढा देख्न सकिन्छ, जुन ठाउँ यहाँबाट जानको लागि अत्यन्तै नजिक रहेको छ।
यहाँको नागबेली सडक यहाँबाट उत्तरतर्फ देखिने भालुथाम डाँडाको दृश्य टाढा देख्न सकिन्छ, जुन ठाउँ यहाँबाट जानको लागि अत्यन्तै नजिक रहेको छ।
यस भोटेबासदेखि चिचिला गाउँपालिकाको दिदिङ डाँडा गाउँ लगायत चिचिला गाउँपालिकाका केही भागहरू यही ठाउँबाट देख्न सकिन्छ भने छ्याङकुटी डाँडाबाट सङ्खुवासभा जिल्ला लगायत भोजपुर, धनकुटाका केही भागहरू यही ठाउँबाट देख्न सकिन्छ।
यस भोटेबासदेखि चिचिला गाउँपालिकाको डाँडा गाउँ लगायत चिचिला गाउँपालिका केही भागहरू देख्न सकिन्छ भने छ्याङकुटी डाँडाबाट सङ्खुवासभा जिल्ला लगायत भोजपुर, धनकुटाका यही ठाउँबाट देख्न सकिन्छ।
मौसम सफा रहेको बेला भोजपुर र धनकुटा जिल्लाका आकर्षक पहाडका चुचुराहरू यहाँबाट निहाल्न सकिन्छ भने पश्चिमतर्फ
मौसम सफा रहेको बेला भोजपुर र धनकुटा जिल्लाका पहाडका चुचुराहरू यहाँबाट निहाल्न सकिन्छ भने पश्चिमतर्फ
टाढा टाढा हिमालका दृश्य पनि मौसम सफा हुँदा देख्न सकिन्छ।
टाढा टाढा हिमालका दृश्य पनि सफा हुँदा देख्न सकिन्छ।
यस भोटेबासदेखि सङ्खुवासभा जिल्लाको एकमात्र विमानस्थल न्युङ्तर विमानस्थल पनि यहाँबाट देख्न सकिन्छ।
यस भोटेबासदेखि सङ्खुवासभा जिल्लाको एकमात्र विमानस्थल न्युङ्तर विमानस्थल पनि यहाँबाट देख्न सकिन्छ।
मित्र राष्ट्र चाइनासम्म जोडिने सडक यही बाटो जाने हुँदा यो ठाउँको आकर्षणलाई यस सडकले सजाइरहेको देख्न सकिन्छ।
मित्र राष्ट्र चाइनासम्म जोडिने सडक यही बाटो जाने हुँदा यो ठाउँको आकर्षणलाई यस सडकले सजाइरहेको देख्न सकिन्छ।
यहाँको सडक
यहाँको सडक
स्तर उन्नतिले तीव्रता लिइरहेको अवस्था छ भने
स्तर उन्नतिले तीव्रता लिइरहेको अवस्था छ भने
यो ठाउँको महत्त्व झनै बढ्दै गइरहेको छ।
यो ठाउँको महत्त्व झनै बढ्दै गइरहेको छ।
खाँदबारी नगरपालिकाको कोलाहल बिर्सेर एकैछिनमा चिसो हावा खानका निम्ति यो ठाउँमा हामी जो कोही
खाँदबारी नगरपालिकाको कोलाहल बिर्सेर एकैछिनमा चिसो हावा खानका निम्ति हामी जो कोही
थोरै समयमा पनि पुग्न सकिन्छ।
थोरै समयमा पनि पुग्न सकिन्छ।
तपाईँहरू पनि समय मिल्छ भने खाँदबारी नगरपालिका लगायत भोजपुर, धनकुटा जहाँ भए पनि यस भोटेबास गाउँमा पर्ने छ्याङकुटी डाँडामा घुम्न आउनुहोला म भन्न चाहन्छु।
तपाईँहरू पनि समय मिल्छ भने खाँदबारी नगरपालिका लगायत भोजपुर, धनकुटा जहाँ भए पनि यस भोटेबास गाउँमा पर्ने छ्याङकुटी डाँडामा घुम्न आउनुहोला भन्न चाहन्छु।
यो आकर्षक ठाउँ आज यहाँहरूलाई छोटो क्लिप मार्फत देखाउँदैछु।
यो आकर्षक ठाउँ आज यहाँहरूलाई छोटो क्लिप मार्फत
तपाईँहरूलाई समय भए यो ठाउँ घुम्न आउनुहोला भन्ने निमन्त्रण पनि गर्न चाहन्छु।
तपाईँहरूलाई समय भए समय आउनुहोला भन्ने निमन्त्रण पनि गर्न चाहन्छु।
यहाँ एउटा गुम्बा पनि रहेको छ भने
यहाँ एउटा गुम्बा पनि रहेको छ भने
अर्कोतर्फ यो शेर्पा जातिको दासा टनल गर्नका निम्ति उच्च भागमा रहेको आकर्षक ठाउँहरू पनि यही आसपासमा रहेको म जानकारी गराउँछु।
अर्कोतर्फ यो शेर्पा जातिको दासा उच्च भागमा रहेको आकर्षक ठाउँहरू पनि यही आसपासमा रहेको म जानकारी गराउँछु।
साथै यसपछि गोगानी भन्दा केही माथिको डाँडा तपाईँहरू हेर्न सक्नुहुन्छ।
साथै यसपछि गोगानीभन्दा केही माथिको डाँडा हेर्न सक्नुहुन्छ।
यो ठाउँ अत्यन्तै आकर्षक र रमणीय रहेको भनेर तपाईहरुले भनिराख्नु पर्दैन।
यो ठाउँ अत्यन्तै आकर्षक र रमणीय रहेको भनेर तपाईहरुले भनिराख्नु पर्दैन।
यो दृश्य देखिसकेपछि तपाईहरुले प्रष्ट देख्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ।
यो दृश्य देखिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ।
जहाँ तपाईहरुले देखिराख्नु भएको यो छुटिराखेको सडक देख्नु भएको छ, यो यही छ्याङकुटी डाँडाबाट छुट्ने गर्दछ।
जहाँ तपाईहरुले देखिराख्नु भएको यो छुटिराखेको सडक देख्नु भएको छ, यो यही छ्याङकुटी डाँडाबाट चिचेला गाउँपालिकाको र बहुचर्चित नेपालकै अरुण 3 जलविद्युत आयोजनाको स्थल जाने सडक यही ठाउँबाट
चिचेला गाउँपालिकाको पुख दोभान र बहुचर्चित नेपालकै अरुण 3 जलविद्युत आयोजनाको स्थल जाने सडक यही ठाउँबाट छुट्टिने गर्दछ। यहाँ तपाईहरुले देखिराख्नु भएको सिलिचुङ गाउँपालिकाको केही भाग र सिलिचुङ मकलु गाउँपालिकाको वार्ड नम्बर 6 र सिलिचुङ गाउँपालिकाको वार्ड नम्बर 5 रहेको यहाँलाई स्पष्ट पार्छु।
यहाँ तपाईहरुले देखिराख्नु भएको सिलिचुङ गाउँपालिकाको केही भाग र सिलिचुङ मकलु गाउँपालिकाको वार्ड नम्बर 6 र सिलिचुङ गाउँपालिकाको वार्ड नम्बर रहेको
यो भिडियो त्यही छ्याङकुटी डाँडाको मेन पोइन्टबाट लिएको जानकारी गराउँदै आजको भिडियो यहीँ इन्ड गर्छु।
यो भिडियो त्यही छ्याङकुटी डाँडाको मेन पोइन्टबाट लिएको जानकारी गराउँदै आजको भिडियो यहीँ गर्छु।
तपाईहरुले भिडियोप्रति कस्तो लागेछ कमेन्ट गर्नुहोला।
तपाईहरुले भिडियो कस्तो लागेछ
धन्यवाद।